थियो, अहिले 22 वटा भयो, अब तपाईँको 15-16 वटामा झर्छन् जस्तो लाग्छ मलाई त्यो तुलनामा। अब तर एउटा कुरो के छ भन्दाखेरि विकास ब्याङ्कहरू मर्ज भए पनि जुन विकास ब्याङ्कको शाखा विस्तार जुन उपस्थित हो त अलिक अझ बढ्दै गएको छ है। जस्तै कुनै एउटा विकास ब्याङ्कको शाखा 30वटा 40वटा थियो भने आज सबैको 100+ भएको अवस्था छ। यसले गर्दाखेरि विकास ब्याङ्कको उपस्थिति बढ्दै गएको छ। तपाईँको विकास ब्याङ्क नम्बरको हिसाबमा, काउन्टको हिसाबमा घट्दै गएको अवस्था मात्रै अवस्था छ त्यो छ।
पहुँचको।
र यो कमर्सियल ब्याङ्कले एउटा नेपाल राष्ट्रले जुन दबाब दिएछ विकास ब्याङ्कलाई, हामीलाई मर्ज गर, अब तिमी मर्जमा जाऊ भनेर दबाब आएको छैन, बरु इन्फर्मल रूपमा अब विकास ब्याङ्क मर्ज हुनुहुन्न, तपाईँहरू स्ट्रङ हुनुहोस्, रहनुपर्छ, चाहिन्छ विकास ब्याङ्क भन्ने कुराहरू आएको छ। जुन कमर्सियल ब्याङ्कलाई दबाब छ, उहाँले नेपाल राष्ट्र ब्याङ्क अन्यलाई काम देखाउन लागि विकास ब्याङ्कलाई लिएर हामीले मर्जमा जाँदैछौँ भनेर एउटा सानोले त आफैको साम्राज्य रहिरहने भयो। दुईवटा कमर्सियल ब्याङ्क मर्ज भयो भने त एउटाको साम्राज्य, एउटाको त्यहाँको आफ्नो उता भूमिका त घट्ने भयो।
हुन्छ।
त्यो हिसाबले पनि अलिकति विकास ब्याङ्कहरूप्रति बढी बढी आकर्षण हुने, विकास ब्याङ्कहरूप्रति लो मर्ज गरौँ भन्ने के भन्ने अलिकति कुरा गर्ने सञ्चालकसँग, प्रमोटरसँग, त्यो हिसाबले गर्दाखेरि नै अलिकति बढी यो कुराहरू देखिएको हो।
राष्ट्र ब्याङ्क, हजुर हजुर।
तर यो मर्ज हुनपर्ने अवस्था भनेको तपाईँको वाणिज्य ब्याङ्कहरू अहिले पनि तपाईँको 28वटा, अब 27वटा, दुईवटा मर्ज भइसकेको छ अहिले। कम्तीमा पनि 15वटामा झर्नुपर्छ, बल्ल नेपाल राष्ट्रमा लिएको पोलिसी, नेपाल सरकारले लिएको मर्जको नीति सफल हुन्छ।
भनेपछि राष्ट्र ब्याङ्कको इन्फर्मल कुरा चाहिँ विकास ब्याङ्क चाहिँ मर्ज हुनुहुन्न भन्ने रस
एकदम तपाईँको स्पष्ट रूपमा सञ्चालक, त्यसपछि अध्यक्ष र एकजना सञ्चालक सिओको उपस्थितिमा डिप्युटी गभर्नर लगायत एकदम जिम्मेवार निकायका सरहरूले तपाईँहरूलाई अब हामी मर्जमा जानुहोस् भन्दैनौँ, तपाईँहरू स्ट्रङ हुनुहोस्, अलिकति डेभलप गर्नुहोस्, अब स्ट्रङ र क्वालिटी र तपाईँको रिस्क बियरिङ क्यापेसिटी बढाउनुतिरको लागि आइटीलाई अलिकति सशक्त रूपमा लगानी गरेर अगाडि बढ्नुहोस् भनेर स्पष्ट रूपमा उहाँले भन्नुभयो। अब स्वैच्छिक जानेलाई त राष्ट्र नजाऊ भन्ने कुरा हुँदैन, रहँदैन नि।
भएन भएन।
तर नेपाल राष्ट्रबाट हामी कुनै पनि विकास ब्याङ्कतिर मर्जर प्लान के छ, मर्जर कोसँग कुरा गरिरहेको छ, के छ भने अहिलेसम्म आएको छैन, तपाईँ मर्जमा जाउँ भनेर उहाँले भन्नुभएको पनि छैन।
जस्तो कि कुरा।
कस्तो छ भन्दा मर्जको गर्ने नगर्ने, जाने नजाने भन्ने कुराहरू सञ्चालक समिति र सेयर होल्डरको कुरा हो पहिलो कुरा है।
हो।
तर आजको मितिसम्म हामीले यसरी मर्जमा जाने भनेर हामी कोहीसँग कुरा गरेको अवस्था छैन। र बरु हामीले कुनै एउटा तिन जिल्ला विकास ब्याङ्क अथवा फाइनेन्स कम्पनीमा हामी मर्ज गरौँ भन्ने उसमा हामी लागे, त्यो सोचाइ हाम्रो त्यो छ। अब भोलिको दिनमा अवस्था अब सञ्चालक समितिले जानै पर्ने अवस्था देखो अथवा राम्रो एउटा अपर्च्युनिटी कुनै एउटा राम्रो उसमा भने त्यो कुराहरू अब भोलिले बताउने कुराहरू हो।
भोलि
तर आजसम्म हामी त्यो अवस्थामा छैनौँ।
छैन।
विकास ब्याङ्क मर्ज हुने भए हामी खत्तम भयो भने मनोबल घटेको अवस्था छैन त्यसमा, किन भन्दाखेरि है। तर अब विकास ब्याङ्क रहनुपर्छ, चाहिन्छन् भन्ने एउटा हाम्रो एसोसिएसनले हामीले त्यो हामी बेलामा हामी कुराहरू गर्छौँ। र विकास ब्याङ्क एसोसिएसनहरूको विशुद्ध एउटा तपाईँको सिओहरूको त्यहाँ उपस्थित रहन्छ र हामीले सामान्य हाम्रो नियमकारी निकायहरूसँग एउटा कम्युनिकेसन गर्ने, डिलिङ गर्ने, हाम्रा नीति नियमहरूमा यस्तो भयो भनेर त्यसको लागि मात्रै हामी हो, अन्य कुराहरूमा हामी त्यहाँ कुनै पनि कुराहरू उठाउँदैनौँ। र यो मर्जमा जाने नजाने भनेको स्पेसल रूपमा सबभन्दा लगानीकर्ताकै हो, त्यसमा दुई मात्रै छैन। र एउटै मात्रै कुरा अहिले के हो भन्दाखेरि अस्तित्व रहने नरहने भन्दाखेरि मलाई लाग्छ अब एबिसी त अब तपाईँको 2-3 वर्षपछि रहँदै रहँदैन। युनिभर्सल ब्याङ्कमा जाने भनेर एउटा वित्तीय रणनीति योजना तयार गरेको छ, त्यसमा नेपाल सरकारले सही गरी दस्तखत गरिसकेको अवस्था छ। त्यो योजना अनुसार एउटा युनिभर्सल ब्याङ्किङ भयो भने त्यो बेला गरिमा विकास ब्याङ्क हुन्न, गरिमा ब्याङ्क हुन्छ। तर पुँजी होला त्यो बेला क्राइटेरिया, पुँजीको हिसाबले तपाईँले यति लगानी गर्ने, पुँजीको हिसाबले यसलाई यति पुँजी हुने हिसाबले यसलाई यो क्राइटेरिया दिने भन्ने कुराहरू आउन सक्छ। युनिभर्सल ब्याङ्किङमा जाने सम्भावना छ। तर विकास ब्याङ्क नरहने, अस्तित्व नरहने भन्ने कुराहरू त कुनै कहिले पनि आउँछ जस्तो मलाई लाग्दैन, आउन पनि आउँदैन। किन भन्दाखेरि कुनै पनि संस्थालाई बन्द गर भन्न त मिल्दैन नि त, होइन? मर्जमा जा भनेर बाध्य गरेर भन्न त मिल्दैन नि त, होइन? त्यो एउटा पोलिसीले त्यो कुराहरू भयो। र अर्को अलिकति थोरै केले काम गरे जस्तो लाग्छ भने मर्गोमा जुन अलिकति यो नीति नियमहरू चेन्ज भएका छन्, जुन बाफिया परिवर्तन आएको छ, यसमा सिओको कार्यकाल एउटा तपाईँको अध्यक्ष दुई कार्यकाल हुनु नपर्ने सञ्चालक भन्ने कुरा छ। यसले अलिकति हाम्रो नेपाली कल्चरमा हामी नभए भने अरू किन आउने भन्ने जुन छ नि, या राजनीतिक क्षेत्रमा भन्नुहोस् या तपाईँको आर्थिक क्षेत्रमा भन्नुहोस् या सामाजिक क्षेत्रमा भन्नुहोस्, कुर्ची आफूलाई चाहिने। मेरो कुर्चीमा मैले अर्को मान्छे आएर चलाउन सक्दैन, यहाँ अर्को अब किन अर्कोलाई दिने, बरु ल बुझाइदिउँ भन्ने त्यो भावनाले काम गरेको हो कि जस्तो लाग्छ मलाई कता कता है। जुन अहिले बाफिया के संशोधनका कुरा उठिरहेछन्, त मन्त्री परिषदले पास गरेको कुराहरू आइरहेछन्, भोलि सदनमा जाला, त्यसपछि उता गएर पास होला। त्यो भएपछि हामी रहन्न, हामी नरहने भएपछि अब बरु बुझाइदिउँ नि त।
ऊ पनि छैन, ऊ पनि छैन, आफ्नो बुझाइदिउँ अलिकति
अरूलाई अरू त्यहाँ छ त यत्रो सेयर होल्डरमा जो पनि छ त क्यापेबल मान्छे, सिओ अर्को आएर चलाउँछ त, गोविन्द ढकालले सधैँ यहाँ सिओ हुनुपर्छ भन्ने छैन, अर्को सिओ आएर मैले भन्दा राम्रो चलाउँछ होइन।
छ हो, सही
त्यो कुरालाई हामीले स्वीकार गर्न नसक्ने क्या हाम्रो प्रवृत्ति।
हो।
यसले गर्दाखेरि विकास ब्याङ्कहरू तपाईँको अलिकति मर्जमा गएको हो जस्तो मलाई लाग्छ।